हेलो साथीहरू, नमस्ते। म बिन्दु राई। आज पनि म अर्को नयाँ भिडियो लिएर आएको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ म यहाँ बिहान सब्जी टिप्नु बारीमा आएको छु, त्यही भएर यहीँ भिडियो स्टार्ट गर्नु मन लाग्यो। यहाँनिर सब्जी बारीमा मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। हेरेर सबैजनाले साथ दिनुहोला अनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। हामी चाहिँ मेरो मावली दाजु र म सँगसँगै जस्तो तल्लो घर माथिल्लो घर भएर बसेको छौँ। अनि दाजु बहिनीको तरकारी बारी चाहिँ यस्तो छ है साथीहरू। काँक्रा पनि मैले पहिले काँक्रा खेती गरेको हो, अहिले पनि गरेको त छु, तर म चाहिँ खासै गएको छुइनँ। मेरो भाइ जान्छ खेतीतिर चाहिँ, म चाहिँ सुँगुरले गर्दा नभ्याएर गएको छुइनँ। हाम्रो काँक्रा पनि फलेको छ। अनि खोर्सानी छ साथीहरू, खोर्सानी फुल्दैछ हाम्रो। यता चाहिँ टमाटर फलाएको छौँ साथीहरू, टमाटर। तपाईँहरूले के के फलाउनु भएको छ? हाम्रो सब्जी बारीमा चाहिँ यस्तै छ साथीहरू। यता चाहिँ फर्सीको मुन्टा छ। म चाहिँ फर्सीको मुन्टा टिप्नु अहिले चाहिँ आएको साथीहरू। अनि यहीँ मैले भिडियो स्टार्ट पनि गरेँ। अनि यता चाहिँ हाम्रो धानको बिउ पनि छ। अलिकति थोरै थोरै जग्गामा धान पनि रोप्ने हाम्रो सल्लाह भएर धानको बिउ चाहिँ राखेको साथीहरू। तर पानी नआएर खेत रोप्ने गरी पानी नै आएकै छैन, त्यही भएर हामीले खेत चाहिँ रोपेको छैनौँ। हाम्रो मकैबारी दर्याम दर्याम मकैबारी यता छ साथीहरू। अगौटे र पछौटे छ मकै। अगौटे मकै तिन खालको थियो हाम्रो मकै। अगाडिको मकै चाहिँ खाइसकिसक्यौँ र खेत रोप्नुलाई तयारी गरेको छौँ साथीहरू। यो चाहिँ दोस्रो लटको जुङ्गादारी आइरहेको छ, यो तेस्रो चाहिँ भर्खर यत्रो छ साथीहरू। अनि हुँदै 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 यहाँ चाहिँ हाम्रो अदुवा बारी यस्तो छ साथीहरू। तपाईँहरूलाई के के मनपर्छ मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई पठाइदिनेछु साथीहरू। यो चाहिँ अर्कै घिउ मकै भन्छ। घिउ मकै चाहिँ तर यहाँ खासै भएन। घिउ मकैलाई चाहिँ मल पुगेन कि के भयो, घिउ मकै चाहिँ खासै फलेन साथीहरू। हाम्रो सब्जी बारी चाहिँ लु यस्तै छ है साथीहरू। साथीहरू, अहिले चाहिँ खाना खाइवरी हामी गाडी चढाउनु आएको छु म चाहिँ छोराछोरीलाई। हामी तिनजना चारजना यहाँ गाडीको पर्खाइमा छौँ। हेलो गरिदेऊ त लु।
Hello. Good morning. My name is Nana Rai. My school name is Kanidal International Boarding High School. हो।
मेरो सानो के नाम भनिदिनुहोस् न त मेरो छोरीको पनि। My name is नुयाङलाई। खै गाडीको पर्खाइमा बस्दा बस्दा हैरान भयो है साथीहरू। गाडी चाहिँ आइपुगेकै छैन, केटाकेटीहरू चकचक गरेर यहाँ हैरान छ। ला बच्चाहरूको बस पनि आइपुग्यो है साथीहरू। जाऊ छोरी छिटो, ऊ अङ्कल लिन आइसक्नु भयो। जानु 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 जानु। गयो छोराछोरी साथीहरू, इक्जाम चलिरहेको छ उनीहरूको, इक्जाम दिनुलाई गए छोराछोरीहरू। अब म घर गएर काम गर्छु साथीहरू। म चाहिँ आज चाहिँ जाँड पकाउँदैछु। जाँड काठमाडौँमा चाहिँ दाउराको महँगो थोरै छैन साथीहरू, त्यही भए पनि यसो बसिराख्नुभन्दा त बङ्गुरलाई चारो पनि हुने, आफूलाई अलिअलि यसो पैसा चलाउनु पनि, केटाकेटीलाई खाजासाजा दिनु पनि हुने भनेर म चाहिँ आज केटाकेटीलाई स्कुल पठाएर चाहिँ साथीहरू जाँड पकाउने निर्णय गरेँ। जाँड पकाउँछु म आज दुई भान। मेरो जाँड चाहिँ पाकिसक्यो है साथीहरू, अब सुम्काउनु मात्रै बाँकी छ। पकाइसकेँ एक भान, अनि अर्को भान बसाइसकेको छु साथीहरू।
ए गाइजहरू,
ओखर खानु थाल्यौँ है हामी, ओखर छानी छानी ओखर। यो चाहिँ दाउराको लागि लिएको ओखर।
मान्छेलाई नि हुँदैछ होइन पुकु?
यस फुपू भन्।
दाउरा पनि प्लस मान्छेलाई पनि खानु भयो।
फुपू भदैनीको चढ्ती कला है यो चाहिँ।
चर्तीको लागि दिनभरि पानी झरीमा के गर्नु त होइन, जाँड पकायो, ओखर छानो खायो बस्यो।
भालेको मासु भाले खाने मन छ भने त आउनु होला गाइजहरू, यहाँ प्रशस्तै पाइन्छ, सस्तो पनि मिठो पनि।
लोकल भाले भन्नु नि दाजु,
लोकल भाले हो, लोकल भाले। यो चाहिँ फेरि गाउँ पर्छ है, गाउँ चाहिँ दक्षिण काली छेउदेखि लिएर र चाल्नाखेल भन्ने ठाउँ
मेरो हात चाहिँ खतरा काठमाडौँमा बसेको छ, कस्तै ठाउँमा बसेको छ भन्छ होइन। यो एक ढोक्रो ओखरमा एकजना चाहिँ अघाउने आउँदो रहेछ हौ
टन्नै हुन्छ क्यारे।
झुक्किएर है। है पुकु,
कुनै कुनै त दानै हुँदो रहेछ भरे नै।
कुनै कुनै चाहिँ हुन्छ। रोक्नु रोक्नु दाजु रोक्नु, धेर भयो।
लुकाइ लुकाइ के गर्नु परेको।
खाजा खाजा है साथीहरू, हाम्रो खाजा।
अनि यसले त अनि यसो धार्छ नि मुखमा, फेरि हाल्छ फेरि धार्छ, यसको बानी थाहा छैन।
दाजु र भदैनीको यहाँ पर्दैछ।
हाम्रो खाजा हो खाजा, बजाउँछ बाजा।
चटपटे बनाएर खाऊँ न।
अझै चामलिङ चाहिँ यहाँ खाएको खाएकै छ।
हाम्रो यो चामलिङ भाषाबाट यसलाई चाहिँ भन्छ, हामी चाहिँ यसलाई फ्यालो त्यसले नदेऊ के
खोइ भाउजूलाई चाहिँ
के
म त नखानु।
जाँड
खाऊ न है यहाँ
यो चिलाएर पो म त फुलहरू दल्नु मात्रै
भयो नि,
चेस गरिहालौँ न यहाँ।
भएन एकछिन।
पुकु
काँक्रामा चेस भएछ।
हाई गरिदेऊ त, हाई गरिदेऊ त,
हाई भनिदिनुहोस् त छोरी, सबैजनालाई मिस गरेको छु
ल
हाई।
भन्नु।
यहाँ खोइ अझ ल्याउ, यहाँ उठाउन है के
म मिल्दिनँ कामीपट्टिको।
ल
भाउजू।
अब हाम्रो यस्तोबाट चाहिँ के भन्छ,
भाउजू र म चाहिँ यता
हाई, काँक्रा खान आउने सबैजना गाइसहरू नआउन छोरी।
हामी बिरोसी रुम सिलौटोमा सड्याङ।
के खाएको, के खाएको पुकु,
मलाई कति काट्दैन भनेर फोन गरेको केटाले,
के खाने?
No.
मकै कि काक्ला?
Kaka.
मलाई यति चाहिन्छ भन्नु भन्यो।
Okay.
मकै खाने? मकै जाँड काँक्राले नअघाएर फेरि चटपटे बनाउने योजना भयो है साथीहरू हाम्रो चाहिँ।
छोरी
कालो हुन्छ त
अब हामी चटपटे बनाएर खानेछौँ। कस्तो बनाउँछौँ हामी चटपटे देखाउँछौँ है तपाईँहरूलाई पनि।
नखाने। यो चाहिँ भोटाङ्गे आलु भन्छ।
चटपटे यस्तो बन्दैछ साथीहरू। चटपटेसँग खाने जाँड चाहिँ दुईजनाले सखा पारिदिएर यहाँ भाउजू र मेरो भाग नै नराखिदिएर हैरान पार्नु भएछ भन।
अरे आलु खाऊ।
हेलो गाइजहरू,
लट्की लगाउनु पर्छ।
हाम्रो
चटपटे खान आऊ है गाइसहरू।
बिन्दु दिदीको युट्युब च्यानलमा तपाईँहरूलाई welcome छ।
ओइ जाँड बनाउ न अझै अब तिम्रो पालो।
म जान्दिनँ,
हामीले खानेको सबै
दाजुको आलु खुवाई
म सक्दिनँ।
तिम्रो आलु छ नि छोरी, ओर्सिसक्यो भोलि होइन।
कस्तो बन्नु त है यो चटपटे हाम्रो, हेर्नुहोला। यम्मी यम्मी चटपटे खान सबैजना आउनुहोला, हाम्रो चुला निम्तो हजुरहरूलाई।
Not good, not good चटपटे। ए उमा हालेर
चटपटे खान थाल्यौँ साथीहरू हामी।
करुने पनि करुने
हाई भन्नु छोटो
आजको दिन हाम्रो यसरी नै बित्ने भयो साथीहरू, चटपटे खाएर जाँड खाएर
राई लिम्बू भनेको
आउनु है सबैजना चटपटे खानु, केही लगाएको छैन, प्योर अर्ग्यानिक चटपटे।
हैरान।
खास राई लिम्बू भनेको।
दाजु कस्तो भयो त नि चटपटे? भाउजूलाई खोइ thank you दिनु त।
मलाई त यो के के नमिलेको के के नमिलेको जस्तो लाग्यो।
के मिलेन भन्नु त, म मिलाइ
यसमा अजिना मिलेन,
अँ अजुलाई लाइन हामीले भन्दा कति अजिना मिलेन भन्नुहुँदैछ नि।
खोर्सानी मिलेन।
अर्जुन हालेको हल्दी मकाउँछ।
आजको दिन चाहिँ यसरी नै बिताइयो है साथीहरू। आजको दिनभरि जाँड पकाउने काम भयो, दाजु भाउजूसँग भेला भएर चटपटे खाने कार्यक्रम गरियो। जाँड चटपटे अनि काँक्रा खाएर दिन बिताइयो। जाँड पकाउँदै पकाउँदै आज दिनभरि झिमझिम झिमझिम झिम पानी यता चाहिँ परिराखेको छ साथीहरू। हामी बसेकोमा चाहिँ मेरो काठमाडौँको सहरको बिल्डिङ चाहिँ यस्तो छ साथीहरू। यो पनि आफ्नो बिल्डिङ भए त हुन्थ्यो, यो पनि अर्काको, अरूको बिल्डिङमा बसाइ छ।
काठमाडौँमा कस्तो ठाउँमा बसेको होला भन्नुहुन्छ होला मेरो आफन्तहरूले। काठमाडौँको यस्तो बिल्डिङमा बसेको छु साथीहरू। यस्तो बिल्डिङमा बसे पनि साथ सहयोग सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला सबैजनाले। मेरो भिडियो हेरेर सबैजनाले मनोरञ्जन लिनुहोला, कसरी भिडियो बनाउने हो भनेर सिकाउनु। अनि सब्सक्राइब नगरिदिनु भएको साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू भन्दै आजको भिडियो चाहिँ म यति भन्दै अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye.